नेकपाका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको 3 सदस्यीय कार्यदलले शुक्रबार अध्यक्ष द्वयलाई बुझाएको प्रतिवेदनमा एमसीसी यथास्थितिमा अनुमोदन गर्दा नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र अखण्डतामा प्रश्न उब्जिने र गलत नजिर बस्ने निष्कर्ष छ। झण्डै 20 दिन लगाएर गरिएको अध्ययनबाट एमसीसी सम्झौता गर्दा पर्याप्त छलफल नभएको र नेपाल तल पर्ने खालका भाषा रहेको प्रतिवेदनमा उल्लेख छ। कार्यदलको निष्कर्ष सुझाव सुधार नगरी लागू गर्न नसकिने, यथास्थितिमा अनुमोदन गरे नेपालको राष्ट्रिय हित नहुने, राष्ट्रिय हितको पक्षमा उभिएर वार्ता समेत नगरिएको, सम्झौताका कतिपय भाषा अपमानजनक, सम्झौतामा न्युयोर्क स्टेटको कानुन नेपालमा लागू हुनेछ भन्ने सम्मका वाक्यांश, मूल सम्झौता कार्यान्वयनका लागि भएका 14वटा सहायक सम्झौतामा थप गम्भीर प्रावधान, सहायक सम्झौता गर्दा परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नगराइएको, सम्झौता संशोधनका लागि सरकारले अमेरिकासँग उच्च तहमा छलफल गर्नुपर्ने। कार्यदलले कार्यान्वयनको चरणमा प्रवेश गरेको सम्झौता संशोधनमा जोड दिएको हो। सम्झौता अनुमोदनका लागि दबाव बढाउन काठमाडौँमा अमेरिकी अधिकारी सक्रिय रहेकै बेला नेकपाले कार्यदलको सुझाव स्वीकार गर्ला कि प्रधानमन्त्रीको व्यग्र चाहना भन्नेमा चासो बढेको छ।
अध्ययन कार्यदलले मलाई र अर्को अध्यक्ष कमरेड केपी ओलीलाई प्रतिवेदन बुझाएको छ। हामी त्यसको अध्ययन गर्दैछौँ र त्यसलाई सुझाव आएकोमा चाहिँ परिमार्जन गरेर अगाडि बढाउने भन्ने खालको सुझाव छ, त्यसको अध्ययन गरिँदैछ।
नेकपाले कार्यदल गठन गर्दा नै असन्तुष्ट प्रधानमन्त्री ओली तत्काल एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने पक्षमा थिए, तर अहिले उनी पनि सम्झौता बाइबल जस्तो नरहेको र आवश्यक पर्दा नेपालको चासो सम्बोधन गर्नुपर्ने पक्षमा पुगेको दाहालको दावी छ, जसबारे प्रधानमन्त्रीले अमेरिकी अधिकारीलाई समेत अवगत गराइसकेका छन्। नेपालकै जोडबलमा भएको सम्झौता दुई पटक संशोधन भइसकेको र फाइदा नहुने ठाने अर्को निर्णय लिन नेपाल स्वतन्त्र रहेको भन्दै अमेरिकी अधिकारीले यथास्थितिमा अनुमोदनका लागि दबाव बढाइरहेका छन्। सम्झौता के होला भन्ने अन्यल बढ्दै जाँदा एमसीसीका सहायक उपाध्यक्ष, अमेरिकी उपसहायक मन्त्री र अमेरिकी संसदको विदेश मामिला उपसमितिका सदस्य नेपाल आइसकेका छन्। कार्यदलको सुझाव नेकपाले मान्छ कि मान्दैन भन्नेले नै एमसीसी सम्झौताको भविष्य निर्धारण गर्ने भए पनि ओली र दाहाल दुवै नेपालको स्वाभाविक चासो सम्बोधन गराएर अनुदान स्वीकार्नुपर्ने पक्षमा छन्।